आइभीएफ गरेको सबै पेसेन्ट्स किन पोजिटिभ हुन्न? हामीले बेस्ट सेन्टर्समा र बेस्ट ट्रिटमेन्ट गर्दा गर्दा पनि हामीले हेर्छौँ, 60 to 65 percent patients मात्र पोजिटिभ हुन्छ। कारण के छ आइभीएफ फेलियरको? फाइभ मेन रिजन्स जसको कारणले आइभीएफ फेल हुन्छ, आज हामी त्यही डिस्कस गर्छौँ। Number one, poor embryo quality. यदि एम्ब्रियोजै राम्रो बनेन, बच्चै राम्रो बनेन भने आइभीएफ सक्सेसफुल हुँदैन। सो मोस्ट इम्पोर्टेन्ट कज जहाँ हामीले आइभीएफ फेलियर पाउँछौँ is because of embryos राम्रो बन्दैन या एम्ब्रियो क्वालिटी राम्रो हुँदैन। अब एम्ब्रियो क्वालिटी किन राम्रो हुँदैन? एम्ब्रियो क्वालिटीको राम्रो नहुने कारण पहिलो एग क्वालिटी राम्रो छैन कि स्पर्म क्वालिटी राम्रो छैन कि ल्याबमा प्रोसेसिङ राम्रो भएन, यो कारणले एम्ब्रियो क्वालिटी नराम्रो हुन्छ। Second cause is uterine receptivity. धेरैचोटि एन्डोमेट्रियम राम्रो देख्छ, एम्ब्रियोज पनि राम्रो हुन्छ, पर एन्डोमेट्रियमले बच्चालाई रिसिभ गर्न सक्दैन, that is implantation failure हुन्छ त्यसमा। तेस्रो इम्पोर्टेन्ट कज बढ्दो उमेर। स्टडिजले प्रुभ गरेको छ कि जति एज बढ्दै जान्छ त्यति आइभिएफको सक्सेस पनि घट्दै जान्छ। सो एज एउटा इम्पोर्टेन्ट फ्याक्टर हो जसले यसमा रोल प्ले गर्छ। फोर्थ रिजन is अरू डिजिजेस, जस्तो कोही एकदमै दुब्लो छ या एकदमै ओभरवेट छ, स्मोकिङ हो, अल्कोहल हो, अरू एडिक्सन हो, अरू डिजिजेस हो, यिनीहरूले पनि कन्ट्रिब्युट गर्छ आइभिएफ फेलियरमा। एन्ड सबभन्दा इम्पोर्टेन्ट कारण फिफ्थ नम्बरमा is we don't know the cause. हामीले सबै राम्रो गर्छौँ, पेसेन्ट पनि यङ हुन्छ, एन्डोमेट्रियम पनि राम्रो हुन्छ, एम्ब्रियोज पनि राम्रो हुन्छ, एकदम राम्रो तरिकाले ट्रान्सफर हुन्छ, but still we don't get success. So there are 15 to 20 percent patients जसमा हामीले कुनै कारणै खोज्न सक्दैनौँ जहाँ आइभिएफ फेलियर भयो। सो आइभिएफको सक्सेस वर्ल्ड वाइड बेस्ट सेन्टर्समा पनि 60 to 65% हो। Thank you.